मोरङ यस्तो एउटा क्षेत्र हो हैन, कोशी प्रदेशको सदरमुकाम अथवा चाहिँ भनौँ राजधानी मोरङ जिल्ला विराटनगर भए पनि मेरो क्षेत्र चाहिँ मोरङको कर्णाली हो, जहाँ कि अहिलेसम्म पनि बाटोघाटोहरूको ट्र्याक समेत नखोलिएको अवस्थाहरू पनि छ। एउटा एम्बुलेन्स छिर्न सक्ने अवस्थाहरू छैन। त्यहाँको नागरिकले खानेपानी पिउन पाइरहेका छैनन्। जनताको नैसर्गिक अधिकार हो नि त होइन, बाँच्न पाउने, खान पाउने, पढ्न पाउने, स्वस्थ हुन पाउने नैसर्गिक अधिकारभित्र पनि पर्छन्, संविधानमै उल्लेख छ। तर त्यो कुराहरू पनि हाम्रो जनताहरू वञ्चित छन्। म त्यो क्षेत्रको बिलोङ्स गर्दैछु, त्यस कारणले चाहिँ म शान्ति पाख्रीन संसद भवनमा भन्दा पनि बेसी यहाँहरूले चाहिँ जनतासँगै देख्नुहुनेछ, पाखा पखेर जनतासँगै देख्नुहुनेछ।
पाखा पखेरुमै भेट्नेछ। अब क्षेत्र नम्बर 1 कै कुरा गर्दा सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 आदरणीय दर्शकहरू, सधैँ चाहिँ आज पनि हामी हाम्रो फ्रेममा सधैँ चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ शान्ति पाख्रीन लामा जी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ, नमस्कार,
धन्यवाद।
तितो मिठो बगरमा बगेका जस्तो भेलबाडी जस्तो बग्नुपर्छ। तपाईँलाई अहिले रिस उठ्यो भने पनि मुसुक्क हाँस्नुपर्छ, हाँस्नुहुन्छ नि?
हाँस्छु।
यसै सिलसिलामा अहिले चुनावी माहौल एकदम ततिको बेला हामी तपाईँलाई प्रश्न तेर्साउँछौँ नै। योभन्दा अगाडिको राजनीति पृष्ठभूमि तपाईँको जहाँ जेसुकै भए पनि हामी त्यसमा सोध्दैनौँ। माटो बनाउनुको लागि कतिको माटो बोक्नु सकिन्छ जस्तो लागेको छ तपाईँलाई?
माटो बोक्नको लागि कतिको माटो बोक्न सकिन्छ भन्दा पनि जिम्मेवारी हो माटो बोक्ने भन्दा पनि, र जिम्मेवारी पार्टीले दिएको जिम्मेवारी र जनताले दिएको जिम्मेवारी, मोरङ क्षेत्र नम्बर 1 को मतदाताले दिएको जिम्मेवारी, हाम्रो चाहिँ 4वटा पालिका, त्यसमा पनि हाम्रो 37वटा वार्डले दिएको जिम्मेवारी चाहिँ बोक्न सक्ने सामर्थ्य चाहिँ मसँग छ।
अब तपाईँलाई बोक्नेकै कुरा गर्दाखेरि जोखेर दिने भने तपाईँले 50 देखि लिएर 70 किलो बोक्नुहुन्छ, तर जिम्मेवारीको वहन गर्नु पर्दाखेरि त तपाईँले करोडौँको वेट चलाउनु पर्ने हुन्छ। अब त्यसमा तपाईँको क्यापेबल हेर्नु त हामीले बाँकी नै छ। यो फागुन 21 मा तपाईँको क्यापेबल हामी हेरि नै हाल्छौँ। त्योभन्दा अगाडिको मतदातासँगको तपाईँको कोअर्डिनेट कस्तो हुँदैछ?
यस्तो हो, म चाहिँ त्यो क्षेत्रको पाहुना होइन क्या, त्यो क्षेत्रको धुलो माटो डाँडा पाखा भन्ज्याङसँग परिचित मान्छे हो। त्यो भएकोले गर्दाखेरि मलाई त्यस्तो गाह्रो छैन। म मतदाताको अलरेडी म हृदयमा छु होइन, मन मस्तिष्कमा छु। अब एउटै मात्रै कुरा छ कि फागुन 21 गतेमा चाहिँ उहाँहरूले चाहिँ स्वस्तिक छाप चाहिँ माटो चिन्हमा, अञ्जुलीको माटो चिन्हमा लाउनुहुन्छ भन्ने कुरा विश्वस्त छु। त्योभन्दा अगाडिको दृश्य अथवा अगाडिको कामहरूमा त म उहाँहरूसँग एकदमै परिचित छु, किनकि म त्यो ठाउँको चाहिँ पाहुना होइन, मलाई ल्याइते होइन कि म त्यो ठाउँको चाहिँ उत्पादन, त्यो ठाउँको सङ्घर्षशील, त्यो ठाउँको सिर्जना हो होइन। त्यो ठाउँको चाहिँ ढुङ्गा माटो भिर पाखा सबैले चिन्नुहुन्छ र सबैले माया पनि गर्नुहुन्छ। सायद उहाँहरूको मायाले नै म अहिलेसम्म टिकिरहेको छु।
अहिले जसो हेर्दाखेरि शान्ति पाख्रीन श्रम संस्कृति पार्टीमा देखेको त्योभन्दा अगाडिको शान्ति पाख्रीन भनेको एउटा अभियन्ता पनि हुनुहुन्छ र सामाजिक सेवामा कुद्नुभएको पनि हामीले देखेका छौँ। अब मोरङ क्षेत्र नम्बर 1 देखि तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि, मेयर साम्पाङको सहकार्यमा काम हुँदै गर्दाखेरि भोलि गएर तपाईँहरूको नेपालभरिको प्रत्यक्षमा सिट कति सिट चाहिँ तपाईँले अनुमान गर्नुभएको छ?
अब हाम्रो त प्रत्यक्षमा हामी 165 सिटमै हामी चाहिँ उम्मेदवार दिन्छौँ होइन। अब हाम्रो छोटो समयमा, हाम्रो 2 महिना मात्रै भयो हामीले पार्टीको वैधानिकता पाएको, छोटो समयमा पनि हाम्रो चाहिँ प्रचार प्रसार, हाम्रो माटोमा जोडिनु हुने श्रम संस्कृति पार्टीलाई विश्वास गरेर आउने मान्छेहरूको, हाम्रो आम नागरिकहरू भिड न छँदैछ। तर हामीले पछिल्लो समयमा हामीले निर्वाचन नजिकै आउँदाखेरि छोटो समयको भएको कारणले गर्दा हामीले चाहिँ उम्मेदवारहरूलाई चाहिँ अलिकति चाहिँ भनौँ न मापदण्डहरूमा छान्न सकिरहेको अवस्था पनि छैनौँ। मलाई चाहिँ विश्वास छ हामीले चाहिँ राम्रै मत ल्याउँछौँ, सरकारमा जानको लागि हामीले मत ल्याउँछौँ होइन। त्यो पनि हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ सरकारमा जान्छ या त हामी दह्रो प्रतिपक्ष पनि हुन्छौँ।
तपाईँ अहिले उम्मेदवारी दिइराख्दाखेरि तपाईँले जित्नुभयो भने तपाईँलाई कुन चाहिँ मन्त्रालय सितेबल हुन्छ?
मन्त्रालय त्यस्तो मन्त्रालय नै अहिले मागिहाल्ने होइन, मन्त्रालय चाहिहाल्ने।
यो मागेको होइन, यो मागेको होइन है, एवं यो मागेको होइन।
सुन्नु न, यो मन्त्रालयले गर्छु भनेर चाहिँ भन्ने खालको। सुन्नु न, सुन्नु, मेरो कुरा तपाईँलाई जोडेँ मैले।
तपाईँले
हामी चाहिँ रासपाको क्यान्डिडेट होइनौँ क्या, रासपाको जस्तो हामी अहिले नै प्रधानमन्त्री बाँड्ने यो त्यो गर्ने होइनौँ। मलाई मेरो पार्टीले जुन मन्त्रालय दिन्छ त्यो म एकदमै सहज रूपमा अवतरण गर्न सक्ने ममा क्षमता छ।
भनेपछि तपाईँको विचारमा जितेर गइसकेपछि मेयर साहबले तपाईँलाई दिएको जिम्मेवारीमा तपाईँ अडित रहनुहुन्छ, हामीले यति बुझ्दा हुन्छ।
एकदमै एकदमै
जनतासँगको कोर्डिनेट र परिभाषा यहाँसम्म चाहिँ जोडिनु सक्छ भन्ने कुरो बुझ्नु पर्यो।
हो।
अब यो पछाडिको राजनीति तपाईँ जित्नुभयो भने ठिक छ त्यो, र जित्नु भएन भनेको खन्दामा चाहिँ तपाईँको राजनीति कस्तो हुन्छ?
यहाँहरूले सुन्नुभएको छैन होला, जननेता मदन भण्डारीले भन्नुभएको छ, जनताले अनुमोदन गरे, जनताले यहाँलाई पदमा आसीनमा पुर्याए, पदमा बसेर जनताको काम गर। जनताले अनुमोदन गरेन भने यहाँले भुइँमा बसेर, गजरामा बसेर अथवा सुकुलमा बसेर पनि जनताको काम गर भन्नुभएको छ। हामी भुइँ खुट्टे मान्छे हो क्या, हामी जनतासँगै बसेर काम गर्छौँ, जनताको सुख दुःखको साथी हुन्छौँ, जनताको आवाजहरू जुन मैले गर्नुपर्ने कामहरू, जनताको आवाजहरू होइन कुनै न कुनै मार्फतमा बुलन्द आवाज सधैँभरि उठाएर खबरदारी गरिरहनेछु र जनताको साथ सधैँभरि जनताको साथमै रहनेछु म।
अब यो चुनावको सेरोफेरोको कुरा गर्दाखेरि शान्ति पाख्रीनले 1 नम्बर क्षेत्रदेखि उम्मेदवारी घोषणा भइसकेको छ, यो लगभग कन्फर्म हो।
हजुर,
तपाईँको वाडामा कतिवटा नगरपालिका र कतिवटा गाउँपालिका, कतिवटा वाडा
मेरो वडामा भन्दा मेरो क्षेत्रमा भन्नुहोस् न होइन, मेरो क्षेत्रमा 4वटा पालिका, 2वटा नगरपालिका, 2वटा गाउँपालिका, उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका, जहाँ कि 9-9वटा वडाहरू छन् र केराबारी गाउँपालिकामा 10वटा वार्ड र मिक्लाजुङमा 9वटा वार्ड गरेर मेरो 37वटा वार्डहरू छ, जहाँ कि चाहिँ हाम्रो चाहिँ 75% मात्रै हाम्रो चाहिँ 75% चाहिँ हाम्रो चाहिँ भौगोलिक कारणले गर्दा हिल साइड चुरे पहाडहरू पर्दछ होइन, अलिकति माथि भेगमा पर्दछ, पहाड पर्दछ भने 25% मात्रै हाम्रो तल पर्दछ भूगोलको हिसाबले हो भने।
तपाईँको क्षेत्रमा?
तर जनसङ्ख्याको र मतदाताको हिसाबले हो भने चाहिँ तल नै धेरै छ। त्यो भएकोले गर्दाखेरि मोरङ यस्तो एउटा क्षेत्र हो होइन, कोशी प्रदेशको सदरमुकाम अथवा चाहिँ भनौँ राजधानी मोरङ जिल्ला विराटनगर भए पनि मेरो क्षेत्र चाहिँ मोरङको कर्णाली हो, जहाँ कि अहिलेसम्म पनि बाटोघाटोहरूको ट्र्याक समेत नखोलिएको अवस्थाहरू पनि छ। एउटा एम्बुलेन्स छिर्न सक्ने अवस्थाहरू छैन, त्यहाँको नागरिकले खानेपानी पिउन पाइरहेका छैनन्। जनताको नैसर्गिक अधिकार हो नि त होइन, बाँच्न पाउने, खान पाउने, पढ्न पाउने, स्वस्थ हुन पाउने नैसर्गिक अधिकारभित्र पनि पर्छन्, संविधानमै उल्लेख छ। तर त्यो कुराहरू पनि हाम्रो जनताहरू वञ्चित छन्। म त्यो क्षेत्रको बिलोङ्स गर्दैछु, त्यस कारणले चाहिँ म शान्ति पाख्रीन संसद भवनमा भन्दा पनि बेसी यहाँहरूले चाहिँ जनतासँगै देख्नुहुनेछ, पाखा पखेर जनतासँगै देख्नुहुनेछ।
पाखा पखेरुमै भेट्नेछ। अब क्षेत्र नम्बर 1 कै कुरा गर्दा सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 देखि मेयर साम्पाङले उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँको कुल मतदाता 1,50,000 छन्। तपाईँको क्षेत्रमा जुन तपाईँले उम्मेदवारी दिइराख्नु भएको छ त्यो क्षेत्रमा मतदाता नावाले कति लाखको हाराहारीमा छ?
हाम्रो लगभग 1 लाखभन्दा माथि हो। अहिले चाहिँ नयाँ मतदाताहरू थपिसक्नु भएको छ, लगभग मेरै पालिकामा पनि 5,000भन्दा माथि थप्नु भएको छ, तर चाहिँ निर्वाचन आयोगले त्यसलाई अहिले बाहिर पब्लिस गरिसकेको छैन।
भनेपछि तपाईँहरूले जित्नुको लागि कम्तीमा पनि 30देखि लिएर 32-33 को हाराहारीमा ल्याउँदाखेरि तपाईँहरूको विजय।
30,000 25-30 हजार मत ल्यायो भने जितिन्छ, किनभने योभन्दा अगाडिको निर्वाचनमा 25,000 एबभ ल्याउनु भएको थियो निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभाको सांसदले। र अहिले केही मतहरू थपिएको, नयाँ मतदाता थपिएकोले गर्दा पनि पार्टी पनि केही नयाँ खोलिएको कारणले गर्दा पनि हामीले 30,000देखि अब 25-30 हजारदेखि माथि ल्यायो भने चुनावमा जित्न सकिन्छ।
तपाईँको क्षेत्रमा अहिले तपाईँको मात्रै उम्मेदवारी दर्ता भए हो या मनोनित हुँदैछ? अरू को कसको तपाईँलाई जित्ने अथवा तपाईँसँग हार्ने क्यान्डिडेट तपाईँसँग के छ माहौल त्यसको यस उसमा भन्नु मिल्छ कि मिल्दैन?
यस्तो छ, भन्न त किन मिल्छ अब आधिकारिक रूपमा त मलाई थाहा छैन होइन, सोसल मिडियामा चाहिँ देखिरहेको छु मैले पनि होइन। सोसल मिडियाको कुरा त मिडिया ट्रायल हुँदैछ होइन, त्यो भएकोले गर्दाखेरि अब त्यो चाहिँ अब 6 गते पछाडि नोमिनेसन पछाडि थाहा होला।
जस्तो मिडिया ट्रायल हुँदैछ। अबको राजनीति पृष्ठभूमिदेखि शान्ति पाख्रीन लामालीज्यूले जुन गर्ने राजनीति अघि पनि भनिसक्नु भएको छ, पाखा पखेरुसँग हुनेछ। जस्तो यो विद्यमान कायम गर्नुको लागि मेयर साम्पाङकै ज्ञान त होइन,
यस्तो मेरो साम्पाङको ज्ञान आफैमा पनि थियो, मैले उहाँलाई पछिल्लोचोटि मात्रै चिनेको। ठ्याक्कै मेरोसँग, मेरो बिहेभसँग, मेरो कामसँग उहाँको विचारहरू मिलेको कारणले त आज म यहाँ छु त, नभए म पुरानै पार्टीमा हुन्थेँ होला नि त होइन। म चाहिँ लामो समयदेखि चाहिँ सोसल क्षेत्रमा काम गरेको र जनतासँगै रहेको। म हिजो खेलकुद विकास समितिमा हुँदा खेलकुद क्षेत्रमा काम गरेको, सामाजिक क्षेत्रमा काम गरेको, समाजका हरेक सङ्घ संस्थाहरूमा मैले सायद काम नगरेको सङ्घ संस्थाहरू छैन होला। विद्यालय व्यवस्थापनदेखि लिएर कलेज व्यवस्थापनदेखि लिएर होइन, उद्योग वाणिज्य सङ्घदेखि लिएर बजार व्यवस्थापनदेखि लिएर महिला सञ्जालदेखि लिएर सामुदायिक वन रेपो महासङ्घदेखि लिएर जेसिसदेखि लिएर लायन्स क्लबदेखि लिएर ब्युटी पेजेन्टदेखि लिएर युवाहरूको क्षेत्रमा काम नगरेको कुनै पनि क्षेत्रहरू सायद छैन। त्यो भएकोले गर्दा मैले काम गर्दै गर्दाखेरि मैले चाहिँ जनतासँगै हुनुपर्छ। म जति बेला खुसी हुन्छु नि, जनताहरूको भिक्टिमहरूको अनुहारमा, मैले काम गर्दै गरेको मान्छेहरूको अनुहारमा खुसी देखियो भने चाहिँ म खुसी हुने मान्छे हो। त्यो कुरा चाहिँ ठ्याक्कै जनतासँग खुसी हुँदाखेरि आफू खुसी हुने मान्छे भनेपछि मेरो हर्क साम्पाङको विचारसँग मेरो विचार मिलेको नै हाम्रो एउटा भन्छ नि केमिस्ट्री मिलेको कारणले गर्दा नि त आज म श्रम संस्कृति पार्टीमा छु नि होइन, नभए त म त अरू पार्टीमा हुन्थेँ होला नि। तर उहाँको र मेरो सिद्धान्त पछिल्लोचोटि भेटघाट भए पनि हामी चाहिँ एउटै विचार सिद्धान्त बोकेर हिँडेको मान्छे हो। मेरो हर्क साम्पाङ पनि होइन, उहाँलाई न खान बस्न न चाहिँ कसैको होइन घर परिवार सबै कुरा त्यागेर हिँड्नु भएको छ। म पनि सेम त्यस्तै हो होइन। मैले पनि लामो समय आफ्नो घर गृहस्थी त्यागेर नै भनौँ न सबै कुरा छोडेर नै नितान्त सामाजिक काम र समाजको लागि नै योगदान गरेको मान्छे हो। यो चाहिँ अब यो काम गरेको परीक्षा चाहिँ अब परीक्षामा पास गराउनको लागि चाहिँ मतदाताहरूमा भर पर्छ होइन। हिजो मैले बाहिर बसेर काम गरेँ, मतदाताहरूको नागरिकहरूको त्यो क्षेत्रको नागरिकहरूमा सेवा गरेँ भने अब मलाई यहाँहरूले अनुमोदन गरेर मलाई काम गर्ने ठाउँमा पुर्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। म
अब चुनावी माहौलको कुरा गरियो, तपाईँसँग भेटघाट भयो, खुसी लाग्यो, धेरै कुराहरू तपाईँ थकित पनि हुनुहुन्छ, राजनीति पृष्ठभूमिमा बोझ पनि बोक्दाखेरि गाह्रो हुन्छ। अब हामी अलिकति हामी घरभित्र छिर्छौँ र घरभित्रकोमा पनि हामी नारी जनसमुदायसँग हामी छिर्छौँ।
त्यस्तो गाह्रो भएको छैन।
अब तपाईँलाई एउटा कुरो थाहा छैन होला, नेपालमा राष्ट्रपतिले सालै पछि सम्बोधन गर्ने एउटा वर्ड छ, नेपाली शब्द, त्यो महिला भनेर उहाँहरूले सम्बोधन गर्नुहुन्छ। मलाई अचम्म लाग्छ मैले जानेको कुरा। अब तपाईँहरूलाई मैले यो ठ्याक्कै राख्नु खोज्दैछु, तपाईँ एउटा नारी भएको हुनाले र एउटा चेली पनि भएको हुनाले म तपाईँलाई के भन्दछु भन्दाखेरि यो चाहिँ एउटा आपसी मामलाको सद्भाव जस्तो एउटा घर गृहस्थी गरेर गृहिणी गरेर बस्नेलाई महिला भन्छन्, त्यो नेपाली शब्दमा साह्रै नराम्रो शब्द जस्तो मलाई लाग्छ, मैले अध्ययन गरे अनुसार। तपाईँलाई कस्तो लाग्छ? क्रमशः तपाईँले मलाई जवाब दिनुहोला। र नेपालमा भएको व्यतिथिमा एउटा सबैभन्दा खतरा व्यतिथि हुन त अहिले तपाईँहरूलाई नर्मल लाग्छ, त्यसमा मलाई ठुलो कुरो भएन। मैले चाहिँ उठाएको मुद्दा यो तपाईँ फेरि पनि गर्नुपर्छ विषय छ, तपाईँ सोच्नु होला। नेपालमा यति नर्मल छ त्यो चिज, सरकारले त्यति साह्रो लापरवाही गरेको छ, त्यो चिज अब नारीले उत्थान गर्नुपर्छ भनेर मैले तपाईँहरू जस्तो छोरी मान्छेसँग धेरैजनासँग कुरा पनि गर्दै आइसकेको छु। सरकारले सहरभरि कन्दम बाँडेको छ, त्यो सस्तो छ, फलाफल प्रत्येक मेडिकलमा बाँडेको छ, फ्रीमा बाँडेको छ, तर नारीले युज गर्ने प्याड पैसामा कन्भर्ट गरेको छ, त्यो महँगो छ। अब मेरो तपाईँलाई आग्रह, तपाईँ एउटा सभासद हुनु या नहुनु मलाई त्यो ठुलो कुरो होइन, तर तपाईँलाई यो मुद्दा मैले किन सुनाउँदैछु भन्नुहुन्छ भने नेपालका 3 करोड नेपाली नारीको मुखमा चाहिँ नारीले युज गर्ने प्याड फ्रीमा सरकारले बाँड्नुपर्छ। यो मुद्दा तपाईँले त्यो ठाउँमा लगेर समाधान गरिदिनुहुन्छ भनेर म विनम्र अनुरोध पनि गर्छु र यो मेरो मुद्दा भएको हुनाले पछाडि म तपाईँलाई यसको हिस्ट्री पनि बताउनेछु। यसमा तपाईँलाई के लाग्छ यो मिलाएर भनिदिनुहोस् न।
एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। तपाईँले संसद हुँदाखेरि यो मुद्दा उठाउनुपर्छ भन्नुभयो। संसद हुँदा मात्रै होइन, मैले स्थानीय पालिकामा काम गर्दा, मैले एनजिओमा आइएनजिओमा काम गर्दा, मैले वडादेखि नै यो कुरा उठाइरहेको कुरा हो। किनभने म एउटा महिला हो, महिलालाई हेर्ने दृष्टिकोण यो समाजको फरक छ। म त्यो महिलाहरूको लागि म विगत 15 वर्षदेखि लडिरहेको छु। किन लडिरहेको छु भने म आफू पनि एउटा सिङ्गल महिला हो होइन, एकल महिला हो। म चाहिँ ठ्याक्कै एउटा कलिलो उमेरमै एकल भएको हो। लगभग त्यतिखेर म 22 वर्षको थिएँ होइन। त्यतिखेरदेखि त्यो समाजसँग कति धेरै चुनौती गरेँ होला यो स्टेजसम्म आउनको लागि। त्यो तपाईँले भन्दा पनि मलाई धेरै त्यो महसुस भएको कुरा हो। हाम्रो समाज यस्तो समाज छ होइन, यदि म मरेर मेरो श्रीमान बाँच्नु भएको भए त्यही समाजले भन्थ्यो, त्यो पनि महिलाले नै भन्नुहुन्थ्यो कि बिचराको घरमा ढोका लागेछ होइन, गोप्रे लाग्यो, ढोका खोल्नुपर्छ, चुलो बल्न छोड्यो, चुलो बाल्नुपर्छ।
त्यो ढोका खोल्नुपर्छ, बाल्नुपर्छ।
एउटा केटी खोजेर बिहा गरिदिनुपर्छ भन्ने समाज छ नि त होइन। तर त्यही महिला म हो नि त, आज म 15 वर्षदेखि एक्लै त्यो ठाउँमा सङ्घर्ष गरिरहेको छु होइन। त्यो भएकोले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो समाजमा, सरी अलिकति आफूलाई इमोसनल पनि भयो होइन, हेर्ने दृष्टिकोणहरू फरक छ। त्यसकै लागि नै मैले कैयौँ पटक यो क्षेत्रमा काम गरिरहेको छु होइन।
एकदम
आखिरीमा विश्वको महापुरुष जन्माउने मान्छे त महिला हो नि त, हो किन भने महिला हो।
एकदम एकदम।
महिलाको क्षेत्रमा यति धेरै काम गरेको छु मैले, जो महिलाहरू बोल्न सक्नुहुन्न थियो त्यो महिलाहरूको क्षेत्रमा काम गरेँ। आज मैले प्रशिक्षण गरेका महिलाहरू होइन पालिकामा मेयर चलाइराख्नु भएको छ, उपमेयर चलाइराख्नु भएको छ हरेक पालिकाहरूमा। मैले प्रशिक्षण गरेको महिलाहरूले सामुदायिक वन चलाइराख्नु भएको छ। मैले प्रशिक्षण गरेको महिलाहरू आज सहकारी चलाइराख्नु भएको छ, वडा सदस्य चलाइराख्नु भएको छ, जनप्रतिनिधि भइराख्नु भएको छ, संस्था हाँकेर बसिराख्नु भएको छ भने मैले लामो समय विगत 15-20 वर्षदेखि मैले महिलाको क्षेत्रमा काम गरिरहेको मान्छेलाई एउटा चाहिँ प्याड उत्पादन गर्नको लागि संसद भवन नै पुग्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले यो त अहिले त हामी चाहिँ घर घरमा चाहिँ सिंहदरबार होइन भनेको चाहिँ वार्डमा आएको छ, विभिन्न कार्यक्रमहरू आएको छ। वार्डमा पनि हामीले चाहिँ अहिले निःशुल्क महिलाहरूलाई सेनेटरी प्याड बनाउने तालिमहरू विभिन्न एनजिओ आइएनजिओ लोकल संस्थाहरू मार्फत हामीले गरिरहेका छौँ, त्यो पाइ पनि राख्नु भएको छ। र तपाईँले अर्को कुरा के लाग्छ भने मलाई तपाईँले भने जस्तै छोरा मान्छेले पुरुषहरूले प्रयोग गर्ने कन्डम हामीले आज हरेक चोक पसलमा पाउँछौँ, तर एउटा महिलाले प्याड किन्दा पनि लुकाएर किन्नुपर्ने, होइन बेरेर किन्नुपर्ने, महँगो पैसा तिरेर 100 रुपियाँ तिरेर चाहिँ किन्नुपर्ने अवस्थाहरू
अनि त्यसमा पनि महँगो महँगो पैसा लाएर, महँगो पैसा लाएर 100 रुपियाँ होइन, त्यसको एउटा प्याकेटको मैले किनेको छु, मेरो घरमा युज हुन्छ, मेरो 150 होइन, त्यो तपाईँको चाहिँ सातवटाको बन्दीलाई 425 रुपियाँ पर्छ त्यो क्वालिटी।
100-150 रुपियाँ पर्छ होइन। त्यो चाहिँ क्वालिटी हेरेर हुन्छ। ए त्यो चाहिँ पुरै पुरै बेन्डीलाई हुनको मैले चाहिँ एक प्याकेटलाई मात्रै भने हो।
अब तपाईँले जुन कुरो भन्दै हुनुहुन्छ
अनि मैले जोड्दैछु हजुरलाई, त्यो जोड्दैछु, त्यो किन्नुपर्ने अवस्थाहरू छ। पुरुषको कन्डम रहर हो, महिलाको प्याड बाध्यता हो।
बाध्यता हो।
त्यो भएकोले गर्दा त्यसको लागि हामी एउटा संसद भवनमा गएर त्यो कार्यक्रमको हामी नीति बनाउने हो होइन। हामीले यो गर्छु त्यो गर्छु भन्दा हामीले नीति निर्माण गर्ने हो, तर त्यसको कार्यान्वयन तल्लो लेभलबाट गर्ने हो। स्थानीय तह सरकार सञ्चालन ऐनका कुराहरू पनि छन्, त्यो त्यहीँनिर लागू गरिसकेपछि पक्कै पनि त्यो कुराहरू चाहिँ भोलि गएर यहाँले भने जस्तै हामी महिलाले खुल्ला रूपमा चाहिँ निःशुल्क रूपमा होइन महिलाले चाहिँ एउटा चाहिँ गुणस्तरीय प्याड पाउन सक्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। कति ठाउँ पालिकाहरूमा त होइन लागू गरिसक्नु भएको छ, किनभने तल्लो लेभल भनेको पालिका हो, वडा कार्यालय हो, जनतालाई सेवा सुविधा दिने भनेको हामीले भनेको त्यसको नीति निर्माण नीति तय गर्ने ठाउँ हो। त्यसको लागि कुनै दुई मत छैन। म किनकि महिलासँग परिचित छु, म आफै पनि एउटा महिला र मैले पनि म त्यो महिला हो कि एउटा छोरी मान्छेले जन्मेदेखि मरुन्जेलसम्म उस्तो के के कुराहरू भोग्नुपर्छ भन्ने कुराहरू मैले सानै उमेरमा भोगेर चाहिँ आएको महिला हो क्या। त्यो भएकोले गर्दाखेरि एकछिन नखिचिदिनु र पनि नेपालमा आधा आकाश ढाक्ने महिला भनेर भन्छन् मान्छेहरूले होइन, तर महिलालाई हेर्ने दृष्टिकोणहरू धेरै खराब छ होइन। तर मलाई एकदम खुसी पनि लाग्छ आज एउटा श्रम संस्कृति पार्टीले होइन एउटा महिलालाई एउटा चुनाव जित्न सक्ने भनेर चाहिँ होइन एउटा क्यान्डिडेट राखेको छ। त्यसमा म पार्टीप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।
ठिक छ, अब हामी यो सञ्जालदेखि अलिकति बाहिर निस्किन्छौँ। अब तपाईँको विचारमा तपाईँले गरेका क्रियाकलापहरू हामीले पहिलेदेखि नै निहालेका छौँ। अब तपाईँले यो सम्बोधन गर्नुहुन्छ र यसलाई लागू गर्नुहुन्छ भन्ने कुरा विश्वास त नागरिकसँग भइसक्यो। अब हामी कार्यक्रम अन्तिम अन्तिममा पनि आइसकेका छौँ। तपाईँलाई जित्दा पनि नजित्दा पनि मेरो आग्रह चाहिँ के छ भन्नुहुन्छ भने, पूर्व त तपाईँ हामीले सबै देखेका छौँ, म पश्चिममा धेरै लिड गर्ने भएको हुनाले मैले पनि 9 वर्ष पश्चिममा लिड गरेर आएको। अब तपाईँलाई अर्को पनि एउटा जिम्मेवारी छ, पश्चिमको छौपडी प्रथालाई तपाईँले अन्त गराउनुहुन्छ भन्ने म विश्वास गर्छु र तपाईँले छौपडी अन्त गराउने नीति कस्तो बनाउनुहुन्छ तर्जुमा त्यो अलिकति भनिदिनु मिल्छ भने भनिदिनुहोस्।
त्यो कुरा पनि म जोडिहाल्छु यहाँलाई। मैले यो अगाडि पनि मैले धेरै च्यानलहरूमा भनेको छु होइन, मान्छेलाई इन्सुरेन्स भनेको चाहिँ कस्तो छ भने हाम्रो आँखाबाट, यो मेरो आँखाबाट आँसु आयो होइन, मेरो नाकबाट यसरी सिगान आउँछ अनि मेरो मुखबाट खकार आउँछ, हाम्रो शरीरको विकार हो होइन। इन्सुरेन्स भनेको हाम्रो शरीरको चाहिँ विकार हो, त्यसलाई हामीले यसलाई छाउपडीको रूपमै लिनुपर्छ भन्ने मलाई लाग्दैन र यो निर्मूल पनि हुनुपर्छ। त्यो भनेको चाहिँ हामी त्यति बेला हामी छोरी मान्छेहरूलाई महिलाहरूलाई स्वस्थ र पौष्टिक खानेकुराहरूको आवश्यक पर्छ, सरसफाइको आवश्यकहरू पर्छ। मैले यो काम सायद मैले गरिरहेको छु होइन, गरिरहेको छु, हिजोको दिनमा पनि गरिरहेको छु।
तर अहिले तपाईँले जुन सरसफाइको कुरा गर्दाखेरि छौपडी प्रथा भनेको तपाईँलाई म अलिकति क्लियर गर्न चाहन्छु।
तर
जस्तो मैले तपाईँलाई अलिकति म क्लियर गर्नु खोजेँ, यहाँ मैले तपाईँलाई कहाँ जोड्नु खोजेँ भन्नुहुन्छ भने छौपडी प्रथा चाहिँ मैले चाहिँ 9 वर्ष मैले खुद गरेर आएको काम, मैले जानेको कुरो म तपाईँलाई भन्दैछु।
मैले त्यो पनि जोड्दैछु तपाईँलाई, जोड्दैछु होइन, जोड्दैछु।
आमाको कोखदेखि 9 महिना बसेर 3 वर्षसम्म आमाको लाम्ता चुसेर आएको छोराछोरी हामी पक्कै पनि होला सबैजना। अब त्यसमा तपाईँले अलिकति सोच्नुपर्ने कुरा कहाँ छ भन्नुहुन्छ भने छौपडी प्रथामा 12 वर्षदेखि लिएर 13 वर्षको पिरियडमा मिनिस हुन्छ। त्यो मेरो आमालाई पनि भएको थियो, मेरो बहिनीलाई पनि हुन्छ, मेरो छोरीलाई पनि हुन्छ, सबैलाई हुन्छ, महिलालाई सबै हुने कुरो।
हामी सबैलाई, महिलालाई सबैलाई हुने हो,
तर त्यो प्रथाभित्र चाहिँ के छ भन्नुहुन्छ भने नचुने भइसकेपछि, नचुने भनेको त विज्ञानले प्रकाशित गरेको त के छ भन्नुहुन्छ भने कुनै पनि शरीरमा नराम्रो ब्लडलाई चाहिँ त्यसलाई क्युरिङ गरे हो नि त, त्यसलाई चाहिँ फिल्टर गरिएको हुन्छ।
बाहिर विकारको रूपमा फ्यालिने हो।
तर त्यहाँ चाहिँ प्रथा के छ भन्दाखेरि उसले छोएको खानु हुँदैन, यो परासर हो, यसलाई चाहिँ गोठामा लगेर राख्नुपर्छ भनेर त्यहाँ धेरैजना महिला नारी दिदीबहिनीहरूको चाहिँ नि ज्यान गएको छ।
त्यही त म त्यहीँ जोडिरहेको थिएँ हजुरको कुरा, घरदेखि पहिला लगेर पर लगेर राख्ने चलन छ भन्न खोजेको हो।
अब तपाईँले यो सभासद जिते पनि नजिते पनि तपाईँले यो मुद्दा बोक्नुहुन्छ र तपाईँलाई म साथ दिन्छु भनेर मैले तपाईँलाई भन्नु खोजेको। यसमा तपाईँले सठिक जवाब दिनुहोला।
मैले के भनेको छु भने म चुनाव जिते सरकारमा बसेर काम गर्छु अथवा संसद भवनमा बुलन्द आवाज उठाउँछु, नीति निर्माण गर्छु। यदि मैले चुनाव हारेँ भने म पार्टीलाई निरन्तरता दिएर काम गर्छु भनेर मैले भनिसकेको छु।
हजुर
म जहीँ होस्, जुनसुकै पोजिसनमा होस्, जुनसुकै स्थानमा होस्, तर यो प्रथा भनेको पूर्वतिर त यसलाई खासै छैन होइन, पश्चिमतिर भएको उसलाई चाहिँ मैले छाउपडी प्रथा छ, जो बच्चाहरूलाई चाहिँ बाहिर गोठदेखि बाहिर लगेर चाहिँ 4-5 दिन 6-7 दिन बाहिर लगेर राखिन्छ, त्यसलाई अन्त्य गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले सचेतनाको आवश्यक छ होइन, आमा सचेतनाको आवश्यक छ, अभिभावक सचेतनाको कार्यक्रमहरू गर्न आवश्यक छ।
हजुर
जबसम्म मानसिक रूपमा मान्छेहरूलाई सचेतना गरिँदैन तबसम्म मान्छे सचेत हुँदैन। अलिकति थोरै जोडिहाल्छु, हाम्रो पार्टीको चाहिँ सैद्धान्तिक कुरा पनि के छ, घरको बात पनि के छ, श्रम संस्कृति पार्टीको बात पनि के छ भन्दाखेरि होइन, चाहिँ संस्कृति प्रविधि होइन, अनि त्यस पछाडि हाम्रो चाहिँ उ छ भने त्यो कुरा चाहिँ अब हेर्नु, संस्कृति भन्ने बित्तिकै के हो भन्ने चाहिँ लाग्छ भने त्यो परम्परा हो, त्यो परम्परा हो नि त, त्यो परम्परा हो।
हजुर हजुर
अनि प्रकृति भनेको चाहिँ हामी एउटा मान्छे जन्मिन्छौँ, मर्छौँ होइन, बाँच्छौँ, जन्मिँदासम्म चाहिँ जन्मिँदा सानो हुन्छौँ, बढ्छौँ, हाम्रो ती शरीरमा आउने विकार, ती इन्सुरेन्सका कुरा ठुलो हुन्छौँ, हामी यो के अरे यो यौवन हुन्छौँ हामी होइन, हामी चाहिँ प्रौढ हुन्छौँ। यी कुराहरू चाहिँ हाम्रो प्रकृतिको नियम हो। भनेपछि संस्कृति भनेको चाहिँ त्यो कुरालाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ संस्कृति भनेको चाहिँ त्यो उसले सोच्ने दिमाग, उसले सोच्ने गर्ने बिहेभ, उसको सचेतनाको कुराहरू हुन्छ। त्यही सचेतनाको कुराहरूलाई चाहिँ अब केले गर्दा के अरे प्रविधिले गर्दै के गर्ने त अन्त्य गर्दै लाने हो। त्यो भएर हामी चाहिँ उहाँहरूको सोच विचार त्यस्तो चाहिँ अगाडिका सोच विचारहरूलाई चाहिँ हामीले प्रविधिको माध्यमबाट चाहिँ हामी आमूल परिवर्तन गर्दै लानेछौँ, सचेतनाको कार्यक्रमहरू गर्नेछौँ।
हजुर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँको क्षेत्र नम्बर 1 मोरङ जिल्ला, हामी यसै कार्यक्रमदेखि हामी भोट पनि माग्छौँ। भोट माग्नुभन्दा अगाडि तपाईँको मतदाता नामावली तपाईँहरूले हेरिसक्नुभएको छ र केही तिता मिठा कुराहरूमा हामी अल्झ्यौँ। ठिक छ, यो समय हो, यो समयले मागेको चिज हामीले पक्कै पनि दिनुपर्छ। र तपाईँको क्षेत्रमा भएका मतदाता जति हुनुहुन्छ नामावली र भोटर नभएर त्यहाँ तपाईँका मान्नुपर्ने मान्यजन आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यसै मिडियाबाट आउने फागुन 21 गतेको भोट पनि माग्न सक्नुहुन्छ।
हुन्छ, म सर्वप्रथम श्रम संस्कृति पार्टीलाई तपाईँको मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। आज मोरङ क्षेत्र नम्बर 1 ले एउटा महिला उम्मेदवार, त्यही पनि सशक्त भन्छु म आफूलाई होइन, मलाई बिचरा भनेको मन पर्दैन, म आफै पनि सशक्त हो र सशक्त महिला उम्मेदवारलाई चुनाव जित्नको लागि एउटा चाहिँ आज परीक्षण लिइराख्नु भएको छ। यसको लागि म श्रम संस्कृति पार्टीलाई धन्यवाद पनि दिन चाहन्छु। आज यत्रो वर्ष पछाडि मैले थाहा पाएदेखि नै सायद मोरङ क्षेत्र नम्बर 1 मा प्रत्यक्ष उम्मेदवार र महिलाहरू कोही पनि हुनुहुन्न, तर आज श्रम संस्कृति पार्टीले विश्वास गरेर दिनुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरो क्षेत्रवासी आमा बुबा दाजुभाइ जेनजी भाइ बहिनीहरूलाई होइन, मैले मान्नुपर्ने मेरो आफन्तजनहरूलाई, शुभेच्छुकज्यूहरूलाई सबैलाई म के भन्न चाहन्छु भने तपाईँ जीवनमा पहिलोचोटि मत हाल्दै हुनुहुन्छ भने तपाईँको मत देश बनाउन पार्टी श्रम संस्कृति पार्टीको अञ्जुलीभरिको माटोमा रहेको चिन्हलाई तपाईँले स्वस्तिक छाप लगाएर हामीलाई विजयी गराउनुहोस्। हिजो तपाईँले जुनसुकै पार्टीमा मत हालिराख्नु भएको थियो भने अब तपाईँले मत परिवर्तन गरेर एकचोटि शान्ति पाख्रीनलाई श्रम संस्कृति पार्टीलाई मत दिएर काम गर्ने मौका दिनुहोस्। तपाईँहरूले दिँदै गरेको मतको जहिले पनि सम्मान गर्नेछु होइन। तपाईँहरूको मतको सम्मान गर्दै तपाईँहरूको शिर झुक्ने काम कहिले पनि गर्ने छैन र तपाईँहरूको आवाज बोल्नेछु। मेरो मोरङ क्षेत्र नम्बर 1 को आवाजहरूलाई तपाईँहरूको जुन समस्याहरूलाई मैले चाहिँ बुलन्द रूपमा चाहिँ मैले संसद हलमा लगेर मेरो आवाजहरूलाई बुलन्द पारेर तपाईँहरूको अभावहरूलाई चाहिँ होइन पुरा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु र तपाईँहरूको मतलाई कहिले पनि चाहिँ मैले चाहिँ अपहेलना गर्ने छुइनँ र मलाई मत दिनुहोस्।
अपहेलना गर्ने छैन।
आउँदै गरेको फागुन 21 गतिको निर्वाचनमा चाहिँ तपाईँहरूले अञ्जुलीभरिको हातमा रहेको माटो चिन्हलाई स्वस्तिक छाप लगाई मलाई विजयी गराउन हुनको लागि पनि सम्पूर्ण मोरङ क्षेत्र नम्बर 1 निवासी रमितेको डाँडादेखि लिएर पाटी गाउँको डाँडादेखि लिएर कुर्लाबारीको तल हाम्रो 8 नम्बर 9 नम्बरको क्षेत्र लेटाङ, त्यसै गरी हाम्रो फलानी बुधबारे केराबारीको हाम्रो यो धरानसँग जोडिएका सिमानाहरू सबै सबैका कुना कप्चामा रहनुभएका सँगसँगै देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो बाध्यताले बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो परिवार छर छिमेक इष्टमित्रहरूसँग पनि माटो चिन्हमा मतदान गर्नका लागि आह्वान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, जय माटो।
जय माटो, जय श्रम संस्कृति।
दर्शकबिनहरू, सधैँ चाहिँ हामीले कार्यक्रमदेखि बिदा माग्नुपर्ने हुन्छ। संसारबाट हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरू, मोरङ क्षेत्र नम्बर 1 देखि उठ्दै गर्नुभएका हाम्रा उम्मेदवारलाई तपाईँहरूको भारी मतले विजय गराउनुपर्छ भन्ने का साथमा आज कार्यक्रमदेखि हामी सञ्चालक पनि हामी बिदा हुन चाहन्छौँ। हस् त, धरान 4 अनलाइन खबर, धन्यवाद।
धन्यवाद।